कम्पनीबाट यो छाप्नुहुन्छ? कुन कम्पनीबाट छाप्नुहुन्छ तपाईँ?
हाम्रो उता बागबजारमा छ, कैलाश स्काई प्रिन्ट भन्ने छ।
हजुर, अनि यहाँ सुरुदेखि नै तपाईँले राख्नुभयो यो?
फर्स्ट थर्ड डेबाट होला।
थर्ड डेबाट।
हजुर,
अनि यहाँ के के राख्नु भएको छ?
झन्डा, स्टिकर, ब्याचेस, क्यापहरू।
हजुर, कारोबार कस्तो भइरहेछ?
कारोबार ठिकै छ, राम्रै छ।
दिनमा कति बराबर हुन्छ?
45-50सम्म पुगेको छ म्याक्सिमम् चाहिँ।
45-50 हजार।
हजुर,
सबभन्दा बढी डिमान्ड के को आउँछ यहाँ?
सुदूरपश्चिम, कर्णाली यिनीहरूको हाइप बेसी छ, मान्छे पनि धेरै छन्, क्रेज पनि धेरै छ। झन्डा बेसी जान्छ, अनि स्टिकरहरू, ब्याचेसहरू, क्याप पनि मजाले गइरहेछ।
हजुर,
अनि I love लेखेकोहरू पनि गइरहेछ होइन। यो ब्याचहरू जुन हामीले लाउँछौँ नि, त्यो ब्याचहरू राम्रै गइरहेछ, सबै गइरहेछ।
डिमान्ड पुरा गर्नै गाह्रो छ।
डिमान्ड पुरा गरेर कुनै कुनै चाहिँ अब स्टक बस्दिन्छ, नत्र म्याक्सिमम् चाहिँ स्टक क्लियरै भइरहेको हुन्छ।
म चाहिँ नातिनीको लागि हेल्पको लागि यहाँ आएको। म पुरानो भुभु पनि हो आर्मीको।
ए अनि
टाइम पास पनि हुन्छ, धुलो पनि खाइन्छ, तर यहाँको रमाइलो वातावरण पनि देखिन्छ।
भनेर
सबै राम्रो लागेर म यसो टाइम पासको लागि आएको।
अनि यो हेलमेट हेर्ने व्यापार गर्नुभएको छ यहाँ, कति कति लिनुहुन्छ?
हेलमेट त अब हाफको 25 अनि पुरा गयो भने 50। टाइम पास अब यो अब उहाँहरूको दिने भनौँ बाइकवालाको पनि सुरक्षा हो नि हेलमेट। न
दिनमा कति आम्दानी हुन्छ त यो हेलमेटको मात्रै हेरचाह गरेर?
खासै ठेगान हुन्न, ठेगान खासै हुन्न, तर हुन्छ 400-500 500-600 दिनमा। त्यही अब टाइम पास पनि गर्ने, अनि अब यता रमाइलो पनि धुलो पनि खाने। अब रमाइलो छ भन्नु पऱ्यो, सबैले रोजगारी पनि भएको छ एक किसिमले होइन। लगभग 200-300 जना होला यहाँ। अब कोही के बेच्ने, कोही के बेच्ने, पानी बेच्ने, अब भनौँ न खाजाहरू बेच्ने, चाउचाउ बेच्ने।
यहाँ चाहिँ फेस पेन्टिङ गरिरहनु भएको छ एकजना साथीले। यहाँको नाम?
लक्की।
लक्की के हो?
लक्की साउद।
हजुर,
हजुर, मेरो नाम चाहिँ लक्की साउद। अनि म बस्ने चाहिँ कैलाली, कैलाली टिकापुरतिर।
हजुर, ए सुदूरपश्चिमबाट।
हजुर, सुदूरपश्चिमबाट।
अनि यो फेस पेन्टिङको काम कहिलेबाट थाल्नुभयो? यो पहिलो दिनबाटै हो?
पहिलो दिनभन्दा पनि यो पहिलो दिनको 3-4 दिनपछि गरेर स्टार्ट।
हजुर,
त्यही भएर
मानिसहरू कतिको आइरहेछन् यो फेस पेन्टिङ गर्नका लागि?
आइरहेछन्। अब जसको क्रेज हुन्छ, अब जसलाई अब आफ्नो फेसमा पेन्ट गर्ने मन हुन्छ, जसलाई आफ्नो टिमको क्रेज हुन्छ, अब उनीहरू आइरहेको हुन्छन्। जसलाई आफ्नो देशप्रति माया हुन्छ, क्रिकेटप्रति चासो भएको मान्छेहरू आइरहेको हुन्छन्। यस्तो पेन्ट गर्नको लागि गर्नु नै पर्छ। थाहा हुन्छ कुन टिमले सपोर्ट गर्ने हो, के गर्ने हो भनेर। क्रेज हुनु पऱ्यो, यतिको क्रेज त हुनु पऱ्यो नेपालमा नि होइन। बाहिर देशतिर नि हुन्छ क्रेजहरू, हाम्रो नेपालतिर नि हुनु पऱ्यो यतिको क्रेज। फर्स्ट
कति पैसा एउटा यो फेस पेन्टिङ गरेको कति लिनुहुन्छ?
अब साइज हेरी हेरी हुन्छ। अब नर्मली चाहिँ लग्ने 100 हो, अब सानो बनाएपछि 25-50, ठुलो बनाएपछि 100 200, साइज हेरी हेरी हुन्छ।
दिनमा चाहिँ कति जति आउँछन् मान्छेहरू यो फेस पेन्टिङका लागि?
आइरहेको हुन्छ, आफ्नो खाजा खर्च आइरहेको हुन्छ, आइरहेको हुन्छ, मान्छेहरू आइरहेको हुन्छन्।
हजुर, तपाईँले कति कमाउनुहुन्छ दिनमा यो फेस पेन्टिङ गरेर? अनुमान?
अनुमान त्यो लगभग 1000 क्रस भए हुन्छ। 1000 चाहिँ डेली क्रस भए हुन्छ। कहिलेकाहीँ मात्रै हो, कहिलेकाहीँ भ्याउँदैन 1000 नै, कहिलेकाहीँ बढी नै हुन्छ, कहिलेकाहीँ कम नै हुन्छ।
कहिलेकाहीँ बढी पनि हुन्छ।
अब एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन।
तपाईँले कहिले सिक्नुभयो, कहाँ सिक्नुभयो यो कला?
सिकेको त मैले घरमै हो, मैले त्यस्तो आर्ट क्लास यताउति युट्युबबाट यताउति सिकेको नि होइन। मैले घरमै आफै प्र्याक्टिस गरेर आफै नलेज भएको मेरो।
झन्डा स्टिकर ल ल लगाम है, लगाम झन्डा स्टिकर है, झन्डा स्टिकर आज जनकपुरको मात्रै छ है, झन्डा लगाम ल लगाम।
अनि यहाँ चाहिँ तपाईँ स्टिकर झन्डाहरू बेचिरहनु भएको छ, गेम सुरु भएदेखि नै हो कि पछि हो?
सुरु भएको पहिलो दिन चाहिँ बेचेनौँ हामीले, दोस्रो दिनदेखि चाहिँ बेच्न सुरु गरेको।
कतिको बिक्री हुन्छ तपाईँको यो स्टिकर झन्डाहरू?
ठिक ठिकै हुन्छ भनौँ न। अब राम्रो गेम शनिबार पऱ्यो भने त 10देखि माथि पनि हुन्छ, 10-15देखि माथि पनि करस हुन्छ।
ए 10-15 हजार एकै दिनमा झन्डा र स्टिकर बेचेर?
हजुर, एकै दिनमा। हजुर, झन्डा र स्टिकर बेचेर।
ओहो,
अनि सबैभन्दा बढी चाहिँ बिक्री हाम्रो सुदूरपश्चिमकै हुन्छ। झन्डा 400भन्दा प्लस गइसक्यो सुदूरपश्चिमको झन्डा।
दिनमै?
होइन, दिनमा भन्ने नि अहिलेसम्म 400भन्दा प्लस नै गइसक्यो होला।
अहिलेसम्म सबभन्दा बढी दिनमा व्यापार कति रुपियाँको भएको छ अहिलेसम्म?
अहिलेसम्म 15,000 समथिङ, 15,000 पुग्यो होला।
एकै दिनमा झन्डाहरू बेचेर 15,000।
हजुर, 15,000 पुग्यो।
तपाईँको लगानी कति हुन्छ त्यसमा?
लगानी चाहिँ हाम्रो अब ठ्याक्कै भन्दाखेरि 60-70% लगानी हुन्छ। त्यसमा चाहिँ अब 40% चाहिँ हामीलाई फाइदा हुन्छ।
नाफा हुन्छ राम्रो। अनि अब चाहिँ अन्तिम दिन बाँकी छ,
तर हाम्रो चाहिँ अब हामीले ल्याएकोहरू झन्डा हुन्छ नि त, अब पोखराको गएन हाम्रो झन्डा है। अहिलेसम्म हामीसँग स्टक झन्डा भने 135 झन्डा जति स्टक छ। त्यो चाहिँ अब हाम्रो लस भनौँ न, स्टक रह्यो, बेच्न पाएनौँ हामीले।
सबभन्दा बढी सुदूरपश्चिम, त्यसपछि चाहिँ
कर्णाली, त्यसपछि त अब अरू ठिक ठिकै भनौँ, जनकपुरको नि अब खासै जाँदैन त्यत्रो, जान त ठिक ठिकै जान्छ भनौँ न।
अनि चितवनको नि खासै गएन। अरू टिमको चाहिँ जे होस् खासै गएन भनौँ न। अब खासमा सबभन्दा बढी सुदूरपश्चिमकै हो। अहिलेसम्म हामीले 1075भन्दा माथि ल्याएको छौँ झन्डा।
झन्डा?
हजुर, अहिलेसम्म सुरु भएको दिनदेखि अहिलेसम्म लगभग 1100 पुग्नु लाग्यो होला। अब सुदूरपश्चिमको अझै छ, सुदूरपश्चिमले फाइनल पनि जित्छ, अनि सुदूरपश्चिमले फाइनल पनि जित्छ, झन्डा पनि हाम्रो सुदूरपश्चिमको पनि जान्छ होला, 100भन्दा क्रस जान्छ।
यो झन्डालाई कति पर्छ? झन्डालाई कति पर्छ?
100 रुपियाँ हो, 100।
अनि ठुलो झन्डालाई?
ठुलो झन्डा 600।
600। अनि सुरुदेखि नै झन्डाको व्यापार गरिरहनु भएको छ?
अँ।
कतिको बिक्री हुन्छ?
हुन्छ हल्का हल्का।
हल्का हल्का। दिनमा कतिको व्यापार गर्नुहुन्छ?
दिनमा हुन्छ त्यही 4-5 हजार, कहिले 6-7 हजार, कहिले 2-3 हजार त्यस्तै हो।
ए, 2000देखि 7000सम्म। तपाईँको लगानी कति हुन्छ यसमा?
लगानी त्यस्तै हो, 2-3 हजार, कहिले 4-5 हजार हुन्छ।
हजुर, यस एकदम राम्रो छ व्यापार।
अँ, ठिक ठिकै छ।
कुन टिमको समर्थक हुनुहुन्छ?
सबैको।
सबैको होइन, आफ्नो क्षेत्रको होला नि एउटा फेभरेट। कतिको हेर्नुहुन्छ क्रिकेट?
क्रिकेट हेर्दैन।
व्यापारको लागि मात्रै आउनुभयो? ल ठिक छ। ल
हजुर, हामी झन्डा बेच्ने गर्ने टक्क एनपिएलको अवसर छोपेर हामीले अब आफ्नो पकेट खर्च पनि पुग्ने भयो होइन, एनपिएलले दिएको अवसर हो यो पनि, त्यही भन्न चाहेँ।
दुइटै टिमको चाहिँ झन्डाहरू छ, कर्णाली याक्स र जनकपुर बोल्ट, सबैको छ।
हजुर, सबैको छ। अब लुम्बिनीको सकियो, अब सकिहाल्यो, अरू अरू चाहिँ हातैमा।
कस्तो छ कारोबार?
कारोबार ठिकै छ, अब हामीले आफ्नो खर्च पुऱ्याउन सकेका छौँ कलेज सलेजलाई।
दिनमा कति कमाइ हुन्छ?
दिनमा हामी आफैलाई निजी अब कति 1000-1200 आफूलाई चाहिँ हुन्छ, सबै कटाएर हुने गर्छ।
नाम भन्दैन न यहाँको।
मेरो नाम गौरव पौडेल, म सीतापाइला, घर मेरो गोर्खा हो, अहिले त सीतापाइला बसेर पढ्दैछु।
कहाँदेखि आउनुभयो? ए, यो बिचमा चाहिँ खर्च राम्रै उठाउनु भयो।
हजुर, कमाइ अब लगभग यति दियो भने 4-5 हजार भयो, जे हो सबै यसो भाँडासाँडा तिर्ने यताउता गर्नलाई सपोर्ट भयो।
कति कमाइ भयो अहिलेसम्म?
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।